हरेक दिन हजारौं नेपाली युवाहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको त्यो प्रस्थान गेटबाट बाहिरिन्छन्। कसैको आँखामा सपना छ त कसैको आँखामा बाध्यताको आँसु। तर के तपाईले सोच्नु भएको छ, सन् 2026 को यो 6 महिनामा मात्रै करिब 6 लाख नेपालीले किन देश छोडे? एकातिर देशको अर्थतन्त्र सुधार हुँदैछ भनिन्छ, अर्कोतिर युवाहरूको लर्को रोकिएको छैन। आजको युगान्तर नेपालमा हामी विश्लेषण गर्नेछौं कि नेपाल साँच्चै रेमिट्यान्समा मात्रै बाँच्ने देश बन्दैछ? तथ्याङ्क डरलाग्दो छ। पछिल्लो 6 महिनामा मात्रै 5,90,000 भन्दा बढी नेपालीले श्रम स्वीकृति लिएका छन्। यो संख्या कुनै सानो सहरको जनसंख्याभन्दा बढी हो। गाउँघरमा मलामी जाने युवासम्म छैनन्। सहरका क्याफे र कलेजहरू खाली हुँदैछन्। तर प्रश्न यो हो कि नेपालमा अवसर नै नभएर उनीहरू बाहिरिएका हुन् या यो एउटा सामाजिक लहर, ट्रेन्ड बनिसक्यो? आइएमएफका अनुसार नेपालको अर्थतन्त्र सुधारको बाटोमा छ। तर यो सुधारको जग के हो? के यो केवल खाडीबाट पठाएको रगत र पसिनाको पैसा मात्र हो? यदि भोलि कुनै कारणले वैदेशिक रोजगारी रोकियो भने के हाम्रो देश एक दिन पनि टिक्न सक्छ? समस्या मात्र देखाउनु युगान्तर नेपालको उद्देश्य होइन, समाधान पनि हामी भित्रै छ। प्रविधि, पर्यटन र जलविद्युत यस्ता क्षेत्र हुन् जहाँ युवाहरूले आफ्नै देशमा भविष्य देख्न सक्छन्। तर यसका लागि सरकारको नीति र समाजको सोच दुवै बत्किनु जरुरी छ। तपाईलाई के लाग्छ? के नेपाली युवाहरूका लागि विदेश जानु नै अन्तिम विकल्प हो? कि हामीले आफ्नै माटोमा केही गर्न ढिलो गरिसक्यौं? आफ्नो विचार तल कमेन्टमा लेख्नुहोला। यस्तै गहिरो विश्लेषणका लागि युगान्तर नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।